दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रम हरेक दिन आउने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ, जुन कुराको विस्तृत जानकारी हामी कार्यक्रमको अन्तिममा प्रदान गर्नेछौँ। दर्शकवृन्द, यो कार्यक्रमको अवधि 1 घन्टा रहेको छ। 1 घन्टाको यो अवधिमा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। विभिन्न व्यक्तिहरूसँग अर्थात् विज्ञहरूसँग संवाद पनि गर्ने गर्छौँ, केही जानकारीहरू पनि प्रदान गर्ने गर्छौँ अनि स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ नयाँ कामहरू र महत्त्वपूर्ण सूचनाहरू पनि यहाँ प्रवाह गर्ने गर्छौँ। हो, खोपको विषयमा हामीले धेरै सूचनाहरू प्रवाह गरेका छौँ यतिखेर, किनभने यो धेरैको चासो र चिन्ताको विषय पनि हो। आज पनि हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्री रहेका छन्। 1 घन्टासम्म हामी ती सामग्रीका साथमा रहनेछौँ, जुन सामग्री तपाईँ हाम्रो दैनिक जीवनमा स्वास्थ्यमा आइपरिरहेका समस्या हुन सक्छन् र तिनका समाधानका उपायहरू हामी यहाँ बताउने प्रयास गर्छौँ। आज के छन् त हाम्रा सामग्री, आउनुहोस् एकैछिन जानकारी लिउँ। सुरुवातमा हामीले कार्यक्रममा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। विशेष रिपोर्टमा हामी समसामयिक प्रसङ्गहरू, जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी कोरोना भाइरस कोभिड-19 को विषयमा कुराकानी गर्दैछौँ। कोरोना भाइरसको यो सङ्क्रमणको दर पछिल्लो समयमा झन बढ्दै गएको छ। यो निकै चिन्ताको विषय हो र यतिखेरको तथ्याङ्क हेर्ने हो भने, अवस्था हेर्ने हो भने गण्डकी र कर्णाली प्रदेशमा उच्च जोखिममा रहेका छन् त्यहाँका नागरिकहरू, त्यहाँ सङ्क्रमण दर उच्च रहेको छ। त अहिले कोरोना सङ्क्रमणको दर के कस्तो छ, अवस्था के कस्तो छ, हामीले कहाँ कहाँ बढी सतर्क हुनु जरुरी छ, यो विषयमा विशेष रिपोर्ट हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले आज एउटा संवाद पनि प्रस्तुत गर्नेछौँ, जुन संवाद हामीले हरेक दिन कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आजको संवादको विषय रहनेछ कान सम्बन्धी रोग। कान सम्बन्धी रोग भन्ने बित्तिकै हामी कान दुख्ने, कान पाक्ने, बहिरोपना हुने जस्ता विभिन्न समस्या भन्ने बुझ्ने गर्छौँ। यसको कारण के हो, यसले कसरी असर गरिरहेको हुन्छ, यसबाट बच्न के गर्नुपर्छ, कान सम्बन्धी समस्या भएका व्यक्तिहरूले सावधानी कसरी अपनाउनुपर्छ, कोरोना भाइरसको यो महामारीको समयमा त्यस्ता रोगीहरूले कसरी ध्यान दिनुपर्छ, यी विभिन्न विषयमा हामीले एकजना नाक कान घाँटी रोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। त्यो नै आजको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले यहाँबाट जानकारी गराउँदै आएका छौँ कि हामी विभिन्न विषयका सामाजिक सन्देशहरू पनि यहाँ प्रस्तुत गर्छौँ। यो 1 घन्टाको अवधिमा निकै चर्चित र अनुभवी चिकित्सकहरूका सुझावका आधारमा ती सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। ती फरक फरक विषयका रहने गर्छन्। अनि दर्शकवृन्द, अन्तिममा एउटा सेगमेन्ट पनि प्रस्तुत गर्छौँ, जुन सेगमेन्टको नाम हामीले दिएका छौँ मेरो जीवनशैली। त्यो सेगमेन्टमा विशेष गरी हामी अहिलेको समयमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले कसरी जिन्दगी बिताउनुपर्छ, अहिले कसरी निरोगी बन्न सक्छौँ, हामी रोग लागेको छ भने पनि कसरी त्यसको क्षति कम गर्न सक्छौँ भन्ने विषयमा हामीलाई विज्ञले सुझावहरू दिने गर्नुभएको छ। त्यही सुझाव नै हामी त्यो सेगमेन्टमा प्रस्तुत गर्ने गर्छौँ। आज पनि त्यो क्रमलाई हामी जोड्दैछौँ। यसरी 1 घन्टामा हामी सकेसम्म धेरै जानकारी प्रदान गर्ने प्रयास गरेका छौँ। सुरुवातमा भने कोरोना भाइरसको अहिलेको अवस्थाको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या फेरि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार वैशाख अन्त्यतिर संक्रमण दर दोस्रो लहरकै उच्च 44% थियो। त्यसपछि क्रमशः ओह्रालो लागिरहेको दैनिक संक्रमण दर पछिल्लो समय बढ्नु चिन्ताको विषय भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। धेरै जिल्लामा निषेधाज्ञाका प्रावधानहरू खुलेका कारण पनि संक्रमण बढेको हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले दोस्रो लहरमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएको थियो।
तर संक्रमण घट्दै गएपछि जारी निषेधाज्ञा असार 8 गतेदेखि केही खुकुलो बनायो। असार 15 गतेदेखि निषेधाज्ञा थप खुकुलो बनाइएको थियो। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि जनस्वास्थ्यका मापदण्ड पालनामा लापरवाही हुन थालेको छ। पछिल्लो समय संक्रमण बढ्नु त्यसैको परिणाम भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। मन्त्रालयका अनुसार 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला अझै पनि 9वटा छन्। पछिल्लो समय कर्णाली र गण्डकी प्रदेश संक्रमणको उच्च जोखिममा रहेको छ। कर्णालीमा संक्रमण दर 50 र गण्डकीमा 39.5% छ। सरकारले जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गर्दै आइरहेको छ। लामो समय निषेधाज्ञा गर्दा मानिसको जनजीवन र आर्थिक गतिविधि प्रभावित हुने भएकाले स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने निर्देशनसहित निषेधाज्ञा खुकुलो बनाइएको हो। अहिलेको कोरोना संक्रमण अझै संक्रामक रहेको र मानिसहरूले फेरि जनस्वास्थ्यको मापदण्ड बेवास्ता गर्न थालेकाले आगामी दिनमा संक्रमण बढ्ने खतरा देखिएको छ। अत्यावश्यक काममा मात्रै घर बाहिर निस्कने, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेमा जनस्वास्थ्यविदहरूले जोड दिएका छन्।
नमस्ते, म डाक्टर रत्नमणि गजुरेल, मुटु रोग विशेषज्ञ। म तपाईहरू सामु मुटु रोग सम्बन्धी केही कुराहरू जानकारी गराउन आएको छु। मुटु रोगको कुरा गर्दा विभिन्न खालका मुटु रोगहरू हुन्छन्। समग्रमा मुटु रोगलाई विभाजन गर्दा मुटु रोग जन्मजातदेखि हुने मुटु रोग, मुटु रोग जुन चाहिँ नि जन्मिसकेपछि 5 देखि 15 वर्षको उमेरमा लाग्ने बाथ मुटु रोग र अर्को मुटु रोग हुन्छ मुटुको धमनीहरूमा साँघुरो भएर हुने हृदयघातसँग सम्बन्धित मुटु रोग र अन्य रोगहरूको कारणले हुन सक्ने मुटु रोग पनि एक प्रकारको मुटु रोगको रूपमा आउन सक्छन्, जुन चाहिँ नि अन्य रोगहरूसँग सम्बन्धित छ। र अर्को मुटुबाट निस्किने नसाहरूको रोगलाई पनि मुटुकै रोगमा राख्न सकिन्छ र मुटुको जुन मासु कमजोर हुने रोगलाई पनि हामी मुटु रोगमा राख्न सकिन्छ। र आज म तपाईहरूसँग मुटुको धमनीमा हुने समस्याको कारणले गर्दा कस्तो खालको मुटु रोग हुन्छ भन्ने कुरा जानकारी गराउन गइराखेको छु। हामी सबैले सुनेका छौँ हृदयघात अथवा हार्ट एट्याक। यो हृदयघात अथवा हार्ट एट्याक भनेको मुटुको धमनीमा कुनै हिसाबले साँघुरो भयो मुटुको धमनी अथवा बन्द भयो, जसले गर्दा मुटुमा रक्त सञ्चार हुनुपर्ने रक्त सञ्चार हुन सकेन भने ती व्यक्तिहरूलाई छाती दुख्ने, स्यास्या हुने, वाकवाक हुने, बान्ता हुने, बेहोसै पनि हुने त्यस्तो खालको समस्या र खलखली पसिना आउने समस्या हुन सक्छ। यस्तो लक्षण भयो भने हृदयघातको लक्षण हुन सक्छ। र यो हृदयघात कसरी हुन्छ भनेर भन्दाखेरि अघि मैले भने मुटुको धमनीहरू साँघुरो भयो अथवा कुनै हिसाबले बन्द भयो, जसलाई हामी कोरोनरी धमनी भन्छौँ, त्यो बन्द भएको अवस्थामा हार्ट एट्याक हुन्छ। र यो हार्ट एट्याक के को कारणले हुन्छ भन्ने कुरा गर्दा हार्ट एट्याक हुने विविध कारणहरू हुन्छन्। पहिलो, हामीले यसलाई पारिवारिक हिस्ट्री मुटुको रोग भएको व्यक्तिहरूलाई अलि बढी हुन सक्छ भन्ने हिसाबले लिन्छौँ र यसलाई समग्रमा जोखिम भएका व्यक्तिहरू कसरी चिन्ने भन्ने हिसाबले चाहिँ नि मैले वर्गीकरण गर्छु, जसमा मुटुका धमनीमा समस्या हुन्छ त्यसलाई हार्ट एट्याक हुन्छ। त्यसमा जोखिम कुन कुन हुन् भनेर भन्दा मोडिफाएबल अथवा हामीले परिवर्तन गर्न सक्ने जोखिमहरू एक प्रकारका हुन्छन्, जसमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यदि कसैले चाहिँ नि धुम्रपान मद्यपान गर्नुहुन्छ भने यो चाहिँ हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू भए हृदयघातका लागि। अर्को परिवर्तन गर्न नसकिने जोखिमहरू जसमा पारिवारिक हिस्ट्री, वंशाणुबाट आएको र कसैमा रगतमा विभिन्न खालका जम्ने पदार्थहरूमा र नसाहरू साँघुरो गराउने पदार्थहरू भयो भने हुन सक्छ। र अब यसलाई हामीले हृदयघात हुनबाट कसरी चाहिँ नि बच्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि यदि कोही व्यक्तिमा पारिवारिक हिसाबले हृदयघात भएको छ भने उसमा जोखिम अलि बढिरहन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ नि जुन हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू छन्, जसलाई अघि भने जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल र धुम्रपान, मद्यपान, यी कुराहरू हामीले रोक्यौँ भने, हामीले परिवर्तन गर्न सक्यौँ भने मुटुको हार्ट एट्याक हुनको लागि अथवा हृदयघात हुनको लागि हामीले केही हदसम्म जोगाउन सकिन्छ। र परिवर्तन गर्न नसकिने जुन रिस्क फ्याक्टरहरू, जोखिमहरू छ, ती कुराहरू हुँदाहुँदै पनि यी परिवर्तन गर्न सकिने चाहिँ नि जोखिमहरूलाई हामीले रोकथाम गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने हामीले हार्ट एट्याक अथवा हृदयघात हुनबाट बच्न सकिन्छ र त्यो जोखिमबाट चाहिँ हामी कम गर्न सकिन्छ। अब यो हृदयघात हुनको लागि चाहिँ नि कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ नि यदि व्यक्तिहरूमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल अघि भनेका जोखिमहरू भएको अवस्था छ र सेडेन्टरी लाइफस्टाइल, जसमा चाहिँ नि व्यक्तिहरू एकदमै आफूलाई चलायमान कम गर्ने, खानपानमा र रहनसहनमा चाहिँ नि त्यति ध्यान नदिने छ भने यो जोखिम अलि बढ्दै जान्छ। र यदि हामीले खानपानमा, रहनसहनमा अलिकति ख्याल गऱ्यौँ भने पनि हामीले जोखिम कम गर्न सकिन्छ। र अब खानपान र रहनसहनको कुरा गर्दा के हो त भन्दा यदि हामी खानेकुरामा चिल्लोपना कम गऱ्यौँ, एनिमल फ्याटहरू कम गऱ्यौँ भने र भेजिटेबल आइटमहरू, सागपात, हरिया सागपातहरू, फलफुलहरूलाई बढी उच्चतम प्रयोग गऱ्यौँ भने पनि हामीले हार्ट एट्याक अथवा हृदयघात हुने जोखिम कम गर्न सकिन्छ। अर्को कुरो रह्यो एक्सर्साइज। यदि हामीले आफ्नो शरीरलाई चलायमान राख्यौँ, एक प्रकारको तौललाई हामीले आफ्नो नियन्त्रणमा लियौँ भने पनि हामीले हृदयघातको सम्भावनालाई कम गर्न सकिन्छ। र यदि एक्सर्साइज र खानपानमा हामीले कम गर्दाखेरि चाहिँ अघि भनेका रिस्क फ्याक्टरहरू हामीले कम गर्न सक्यौँ भने हृदयघातको सम्भावना प्राकृतिक रूपमा नै घट्छ र हामीले जुन अकाल मृत्यु, हृदयघातबाट हुने अकाल मृत्यु घटाउन सकिन्छ र आफ्नो जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ।
अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसेकम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा। र यसको मुख्य भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन कुन ठाउँमा गएर खोप लगाउन इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.mohp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छौँ यो फारम किन भर्ने भनेर। त्यो पाँचवटा बुँदै छ हाम्रो, यी पाँचवटा मुख्य मुख्य कारणले गर्दा फारम भर्नुहोस् भन्ने कुरा राखेका छ र यसमा हामी के के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँहरूलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै हो कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु, मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिपिदिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेको तोकिएको हुन्छ, त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन, उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो, उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अब लामो क्युबबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेलाई मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई, होइन? र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो। त्यस कारणले त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ, सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूलाई कहीँ कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ, होइन? अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ, उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन।
नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ, हाल वीर अस्पतालमा छाती रोग विशेषज्ञ रूपमा कार्यरत छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहरमा हाम्रो देश नेपाल पनि नराम्रोसँग चपेटिएको छ। हालसम्म यस रोगले करिब 4.5 लाख मानिस सङ्क्रमित भइसकेका छन् भने लगभग 5,000को हाराहारीमा बिरामीहरूको मृत्यु भइसकेको छ हाम्रो देशमा। तर यो दोस्रो लहरको चपेटामा परेर अहिले सम्पूर्ण अस्पतालको बेडहरू कोरोनाको सङ्क्रमणले ग्रस्त भएका बिरामीहरूले भरिएका छन्। तर कोरोना सङ्क्रमणको यो विरुद्धको लडाइँमा हामीहरू एकजुट भएर लाग्यो भने पक्कै पनि जित चाहिँ हासिल गर्न सकिन्छ। र हामीले गर्नुपर्ने कुराहरू, सधैँ याद गर्नुपर्ने कुराहरू के छन् भने हामीले सुरक्षित रूपमा सही तरिकाले मास्कको प्रयोग गर्ने, करिब कमसेकम 2 मिटरको भौतिक दूरी कायम गर्ने र बारम्बार आफ्नो हातको सरसफाइ अथवा हातको सेनिटाइजेसनमा ध्यान दियो भने केही हदसम्म भए पनि यस सङ्क्रमण फैलिनलाई हामीले रोकथाम गर्न सक्दछौँ। र कोरोना भाइरस सङ्क्रमण भइहाले पनि आत्तिहाल्नुपर्ने भन्ने चाहिँ होइन। यस सङ्क्रमणमा कमसेकम 80% बिरामीहरू चाहिँ साधारण खालका हुन्छन् र आफै निको पनि हुने गर्दछन्। त्यही भएर यो रोग लागिहाल्यो भने पनि आत्तिहाल्नु पनि छैन। र करिब 20% जति बिरामीलाई मात्रै जटिलता थपिने, अक्सिजनको जरुरत हुने र लगभग 1% हाराहारीमा चाहिँ नेपालमा मृत्युदर रहेको छ। र यदि तपाईँ कोरोना सङ्क्रमित हुनुभएको छ र तपाईँ होम आइसोलेसनमा रहिरहनु भएको छ भने मेरो अनुरोध छ, कृपया होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने अनुशासन तथा नियमहरू पालना गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँ छुट्टै कोठामा बस्नुहोला, तपाईँले प्रयोग गर्ने भान्सा शौचालय अलग गर्नुहोला। यदि त्यो सक्नुहुन्न भने तपाईँले कमसेकम आफ्नो घरका अरू व्यक्तिहरूसँग 2 मिटरको दूरी राखेर बसिदिनु होला। मास्कको प्रयोग हमेसा घरभित्र बस्दाखेरि पनि गर्नुहोला। आफ्नो व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनुहोला। आफूले प्रयोग गरेको शौचालय र भान्सा तथा खानाका भाँडाहरूलाई आफैले सफा गर्नुहोला। र घरको होम आइसोलेसनमा बस्ने बेलामा आफ्नो अक्सिजनको मात्रा बारम्बार दिनमा कमसेकम 6-6 घन्टामा दिनको 4 चोटि नाप्ने गर्नुहोला। यदि अक्सिजनको स्याचुरेसन, अक्सिजनको मात्रा 94% भन्दा माथि छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको अक्सिजनको मात्रा 94% भन्दा कम भएको छ अथवा तपाईँलाई दोस्रो हप्तासम्म पनि अथवा 7 दिनभन्दा बढी उच्च ज्वरो आइरहेको छ, जिउ धेरै मात्रामा गलेको छ भने चाहिँ तपाईँमा थप जटिलता थपेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तो भएको खण्डमा कृपया तुरुन्त ढिला नगरिकन नजिकको स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुहोला। होम आइसोलेसनमा बस्दाखेरि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो खानपानमा पनि हो। यस्तो बेलामा धेरैभन्दा धेरै मात्रामा झोलिलो कुराहरू खाने र प्रोटिनयुक्त कुराहरू धेरै मात्रामा सेवन गरे पनि आफ्नो इम्युनिटी पावर बढाउन सकिन्छ र यो रोग विरुद्ध लड्न सकिन्छ। तर यदि तपाईँलाई घरमै अक्सिजन कम भएको छ र हस्पिटल जान सक्नुहुन्न भने कृपया शरीरलाई घोप्टो पारेर हामी त्यसलाई अवेक प्रोनिङ भन्छौँ। घोप्टो परेर छाती र सिरानी मुनि पेटमुनि सिरानी राखेर चाहिँ घोप्टो परेर कमसेकम 2-2 घन्टाको रूपमा घोप्टो परेर सुत्ने, दायाँ कोल्टो फेरेर सुत्ने, बायाँ कोल्टो फेरेर सुत्ने र 2 घन्टा सिधा भएर ठाडो भएर बस्ने गरेमा पनि यसले शरीरमा अक्सिजनको मात्रामा केही बढाउन सक्दछ। कृपया घरमै अक्सिजन राखेर घरमै अक्सिजन लगाउने र स्टेरोइड जस्ता औषधिहरू घरमै चिकित्सकको परामर्श बिना खाइराख्नु भएको छ भने त्यो गलत हो। सक्नुहुन्छ भने हस्पिटलमा गएर भर्ना हुनुहोस्, होइन भने कमसेकम दिनमा एक दुईचोटि चिकित्सकको परामर्श चाहिँ लिने गर्नुहोला त्यस्ता बिरामीहरूले। यस विषम परिस्थितिमा अग्रपन्थीमा रहेर खटेर काम गर्नेहरू विशेषतः स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्न हामीले जरुरी छ। कृपया उनीहरूलाई तपाईँले मनोबल उच्च राख्ने काम गर्नुहोला। उनीहरूबाट आएको परामर्शहरू निर्देशनलाई सही ढङ्गले पालना गरिदिनु होला। र यो विषम अवस्थामा कृपया मैले अघि पनि भने एउटा भरपर्दो सञ्चार माध्यमबाट आएको समाचारहरू, सूचनाहरू र निर्देशनहरूलाई नै सुन्ने गरौँ, पढ्ने गरौँ र हेर्ने गरौँ र त्यो समाचार अरूसँग पनि सेयर गर्ने गरौँ। कोरोना विरुद्ध हामी एकजुट भएर अघि बढ्यो भने पक्कै पनि हामीले यो भाइरस विरुद्ध जित हासिल गर्न सक्छौँ। नेपाल सरकारबाट उपलब्ध गराएको भ्याक्सिन यदि तपाईँ त्यो वर्गमा पर्नुहुन्छ भने ढिला नगरिकन त्यो भ्याक्सिन पनि तपाईँले लगाउनुहोस् भन्ने चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु।
अब एकैछिन प्रसङ्ग कान सम्बन्धी समस्याको। कान सम्बन्धी समस्या भन्ने बित्तिकै हामीले सुरुवातमा पनि भनेका थियौँ कि कान कम सुन्ने अर्थात् बहिरोपना हुने, अनि कान पाक्ने, कान दुख्ने, कानको यो हामीले बोलीचालीको भाषामा भन्छौँ नि जाली च्यातिने भनेर, त्यस्ता समस्याहरू भएको हामी धेरै पाउँछौँ। वास्तवमा यी समस्याको कारण के हुन सक्छ? त्यो कारण पत्ता लगाएपछि त्यसबाट कसरी सतर्क रहन सकिन्छ, सजग रहन सकिन्छ? हामीले कान सम्बन्धी समस्या नहोस् भन्नका लागि सुरुदेखि नै के कुरामा ध्यान दिने र कथम कदाचित समस्या भइहाल्यो भने पनि त्यसलाई कसरी निराकरण गर्ने, डाक्टर कहाँ जाँदा कस्तो ठाउँमा जाने, अहिलेको समयमा डाक्टर कहाँ जाने कि नजाने, घरमै पनि कानको हेरचाह हामीले कसरी गर्ने, यी विषयमा हामीले एकजना नाक कान घाँटी रोग विशेषज्ञसँग संवाद गरेका छौँ। कानको विषय मात्र नभएर नाक र घाँटीको पनि प्रसङ्ग त आउँछ नै, तर मुख्य रूपमा आजको संवादमा हामी कानलाई समेट्दैछौँ। त्यसैले हामीले कानको विषयमा कुरा गर्छौँ भनिरहेका छौँ। हामीले एकजना विज्ञसँग गरेको संवाद अब एकैछिन हेरौँ यो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा।
श्रवण शक्तिमा ह्रास आउनु, कान पाक्नु, बहिरोपन हुनु, कानमा पिप जम्नु, चोटपटकका कारण कानमा समस्या आउनु आदि कानमा प्राय भइरहने समस्या हुन्। कानको मुख्य तीनवटा भाग हुन्छन्। बाहिरी भाग जसले बाहिरको आवाजलाई भित्र लैजाने काम गर्छ, मध्य भाग जसले बाहिरबाट उत्पन्न भएको ध्वनिलाई तरङ्गमा ल्याई आवश्यकता अनुसार शरीरभित्र प्रवेश गराउने काम गर्छ र भित्री कानले तरङ्गबाट निस्केको मेकानिकल इनर्जीलाई विद्युतीय इनर्जीमा परिवर्तन गरी मस्तिष्कसम्म पुर्याउँछ। विभिन्न कारणले कानमा सङ्क्रमण, श्रवण शक्तिमा ह्रास, वाकवाकी र बान्ता, कान दुखाइ र बहिरोपनको समस्या हुन्छ। कान सम्बन्धी रोगहरू र बच्ने उपायबारे नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रतिभराज भण्डारीसँग हामीले संवाद गरेका छौँ।
अब यो कोभिडको सङ्क्रमणको विशेष जाने बाटो नै श्वासनली हो। यसमा पनि अब नाकबाट भएर घाँटीबाट भएर फोक्सोसम्म जाने हो। सङ्क्रमणको सुरुवाती बिन्दु नै नाक हो। त्यसैले सङ्क्रमणको विभिन्न लक्षणहरू छ। एउटै एक प्रकार एकै प्रकारको लक्षणहरू देखाउँदैन, तर समग्रमा भन्दाखेरि चाहिँ कोभिडको लक्षणहरू विशेष गरी चाहिँ नाकमा चाहिँ नाक बन्द हुने, नाकबाट सिँगान बग्ने, रुगाको जस्तो सङ्क्रमणको जस्तै खालको मिल्दोजुल्दो लक्षणहरू देखिने। त्यो सँगसँगै चाहिँ अर्को भनेको विशेष यसमा देखिने भनेको चाहिँ स्वाद हराउने र स्वाद हराउने अरू प्रकारको रुगामा पनि एक प्रकारको स्वाद हराउने लक्षणहरू देखिन सक्छ, तर यसमा देखिने जुन स्वाद हराउने, वासना हराउने चाहिँ त्योभन्दा अलिकति कडा खालको देखिन्छ। त्यो सँगसँगै ज्वरो आउने अनि टाउको दुख्ने र अब अर्को चाहिँ हामी खोकी लाग्ने, सुक्खा खोकी लाग्ने र पछि गएर निमोनियासम्म पनि हुन सक्ने हुनसक्छ।
कोभिड सँगसँगै अरू पनि कुरा गर्नुपर्दा नाक कान घाँटीका कस्ता कस्ता समस्याहरू चाहिँ बढी मात्रामा आउने गर्छ?
ठ्याक्कै अहिले छुट्याउनु एउटा के छ भने गाह्रो चाहिँ एउटा समय के हुन्थ्यो भने साधारण रुगा खोकी हो कि कोभिड हो भन्ने कुरा हो।
तर समग्रमा अब अहिलेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ अरू प्रकारको रुगाखोकी समुदायमा त्यति साह्रो फैलिएको देखिँदैन। अरू कुनै कारणले हो भनेर प्रुभ नभएसम्म चाहिँ हामीले यसलाई कोभिडकै रूपमा लिनुपर्छ।
आज हामी अलिकति कानसँग सम्बन्धित समस्याको कुराकानी गरौँ। जस्तै अब कानसँग सम्बन्धित समस्याको कुरा गर्नुपर्दाखेरि चाहिँ तुलनात्मक रूपमा कान पाक्ने समस्याहरू अलि बढी नै हुन्छ भनेर भनिन्छ। अहिलेको समयमा कान पाक्ने समस्या चाहिँ अरू समस्याभन्दा कतिको बढी छ त?
तपाईँको प्रश्नको सिधै जवाफ दिनुभन्दा अगाडि चाहिँ म पहिला तथ्याङ्कतिर नै जान्छु।
हजुर हजुर।
तथ्याङ्कतिर चाहिँ संसारमा झन्डै झन्डै अहिलेको अवस्थामा 33देखि 54 करोडसम्म मानिसहरू चाहिँ कुनै न कुनै प्रकारको कानको समस्याबाट पीडित छन्। त्यसमा पनि यसको झन्डै झन्डै 10% भन्दा बढी हाम्रो दक्षिण एसियामा नै सङ्क्रमित यो कानको समस्याबाट गुज्रिरहेका छन्। त्यो सँगसँगै हामी कहाँ यो विकासशील राष्ट्रहरूमा यसको बर्डन एकदमै धेरै छ र नेपाल पनि त्यसबाट अछुतो छैन।
हजुर।
नेपालमा पनि हामी कहाँ यो नाक कान घाँटीको समस्या हामीले हेर्ने हो, छुट्टै छुट्टै हेऱ्यौँ भने पनि कानको समस्या धेरै नै देखिन्छ। यसमा चाहिँ कान पाक्ने समस्या एकदमै धेरै छ र हामी पनि 10 वर्षसम्मको बालबालिकाको तथ्याङ्क हेर्ने हो भने 70देखि 80% सम्मको उमेरका मानिस कुनै न कुनै प्रकारको कानको समस्याबाट पीडित भएकै हुनुपर्छ। हामी पनि सायद कुनै न कुनै स्टेजमा सङ्क्रमित भएको, कानको समस्याबाट सङ्क्रमित भएर कान पाक्ने समस्या भएर गुज्रेका हुन सक्छौँ। त्यसमा पनि कानको सङ्क्रमण भएर पिपाउने र पछि गएर जालीमा जुन प्वाल पर्ने र त्यो समस्या नै विकराल भएर पछि गएर क्रोनिक स्टेजमा जाने समस्याहरू देखिन्छ। अब यसमा पनि 12 हप्ताभन्दा कम देखिएको छ भने अक्युट भन्छौँ र 12 हप्ताभन्दा बढी समय पनि कान पाक्ने समस्या र जालीमा प्वाल पर्सिस्ट भइराख्यो भने चाहिँ त्यसलाई हामी क्रोनिक भन्छौँ। यो दुइटैको बर्डन एकदमै धेरै छ।
यो कान पाक्ने समस्या चाहिँ कसरी सुरु हुन्छ त मानिसमा?
हाम्रो जुन कानको बनावट छ, सानो उमेरमा हुँदाखेरि चाहिँ बनावटमा चाहिँ एउटा घाँटीको पछाडिबाट युस्टेचियन ट्युब कानसम्म गएको हुन्छ। त्यो कानको बनावट हेर्ने हो भने चाहिँ सङ्क्रमणको सम्भावना सबैमा रहन्छ। कुनै कारणभन्दा पनि हामी सबैजना त्यो सङ्क्रमणबाट कानको सङ्क्रमण पिपाउने अथवा कान दुख्ने समस्यामा हामी सबैजना प्रोन छौँ। त्यो कारण तर त्यसैको सही उपचार पाइएन भने त्यो पछि गएर विकराल हुँदै जाने अथवा लामो समयसम्म चाहिँ रहिराख्ने हो। र अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ विकासशील राष्ट्रहरूमा चाहिँ विशेष गरी यो जुन मालन्युट्रिसन अब भनौँ न पोषणको कमी हुने अथवा जस्तो बुवा आमामध्ये कसैले स्मोक गर्नुहुन्छ, चुरोट खानुहुन्छ र ओभर क्राउडिङ र प्रायः चाहिँ हाम्रो कानको समस्या सुरु चाहिँ रुगाखोकीबाटै सुरु हुन्छ। किनभने मैले अघि कुरा गरेको जुन युस्टेचियन ट्युब छ यो नाकको पछाडिको सङ्क्रमणबाट नै फैलिएर कानसम्म जाने हो। तर यो यदि समस्या आइहाल्यो भने पनि यसको उचित निदान र उपचार बेलैमा नभएर चाहिँ लामो समयसम्म पर्सिस्ट गर्ने हो।
कान पाक्ने समस्या चाहिँ कसलाई हुन सक्ने सम्भावना हुन्छ र के कारणले हुने गर्छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो हामीमा एकदमै एउटा कमन क्वेसन हो, सबै प्रायः मलाई पनि बेला बेला सोध्नुहुन्छ धेरैले। अब कानको यस्तो समस्या भइसकेपछि मैले अघि कुरा गरेको 12 हप्ता अथवा 3 महिनाभन्दा कमको अक्युट भनिन्छ, त्योभन्दा बढी हुनेलाई क्रोनिक भनिन्छ। हाम्रो एउटा राम्रो कुरा के छ भने कानको जुन पाक्ने समस्या हुँदाखेरि चाहिँ झन्डै 80% सम्म चाहिँ आफै नै ठिक हुन्छ। यसमा चाहिँ उपचार गरेर ठिक भइसकेपछि पछि नबल्झिन सक्छ। तर कसै कसैमा चाहिँ हाम्रो एउटा गाउँघरमा एउटा प्र्याक्टिस के छ भने कानको समस्या पिपाउने समस्या भन्ने बित्तिकै घरेलु उपाय भनेर कानमा अझ तेल हालिदिने होइन, कुनै अब यो वनस्पतिको पातको झोलहरू हालिदिने अथवा जथाभावी उपचारहरू गर्ने र सही उपचार नपाउने त्यो भएको अवस्थामा चाहिँ त्यो चाहिँ बढ्दै गएर 3 महिनाभन्दा बढी क्रोनिक अवस्थामा पुग्ने हुन्छ। त्यस्तो क्रोनिक अवस्थामा पुगिसकेपछि र कानको जालीमा प्वाल भइराखेपछि त्यस्तो बिरामीहरूमा चाहिँ हरेकचोटि रुगा लाग्ने बित्तिकै कान पाक्ने समस्या हुन्छ। त्यस्तो बिरामीमा चाहिँ हो एक प्रकारको एक हिसाबले सही के हो भने त्यस्तोमा चाहिँ घरिघरि कान पाक्ने समस्या हुनसक्छ।
जस्तै कान पाक्न नदिनु एउटा उत्तम उपाय त हो, तर पनि कतिपय अवस्थामा मानिसको कान पाक्छ र पाकिसकेपछि पनि यो आफै ठिक भइहाल्छ नि भनेर त्यत्तिकै व्यवस्था गर्ने चलन पनि छ। यसले चाहिँ कस्ता जटिलताहरू आउन सक्छ त?
सबभन्दा पहिला अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मध्य कान एउटा बक्स जस्तो स्ट्रक्चर हुन्छ। त्यसमा चाहिँ तपाईँको 6वटा भित्ताहरू हुन्छ। ठ्याक्क हामी माथिल्लो भित्ताबाट माथि गयो भने ब्रेनमा पुग्छौँ, पछाडितिर गयौँ भने ब्रेनको रगतलाई कलेक्ट गर्ने साइनसमा पुग्छौँ र हाम्रो अर्को चाहिँ हाम्रो अनुहारसम्म आउने 7 नम्बरको नसा हामीलाई फेसियल नर्भ भन्छौँ। त्यो स्नायु जसले चाहिँ हाम्रो मसल फेसको एक्सप्रेसनको मसललाई कन्ट्रोल गर्छ। अब हामीले बुझ्नुपर्ने कुरा भने कानको सङ्क्रमण भन्ने बित्तिकै मध्य कानको सङ्क्रमण हो। त्यो मध्य कानको सङ्क्रमण भइसकेपछि सङ्क्रमण फैलिएर माथितिर गयो भने ब्रेनतिर जाने भयो भनेको ब्रेन एब्सेस हुनसक्छ। अब हामी अर्को चाहिँ हाम्रो जुन मैले अघि कुरा गरेँ हाम्रो मुखसम्म आउने अनुहारसम्म आउने जुन नसा छ 7 नम्बरको नसा क्रेनियल नर्भ 7 छ, त्यो सङ्क्रमण भयो अथवा त्यसमा वरिपरि सुनिन थाल्यो भने मुखै भाङ्गिन सक्छ।
7 नम्बरको
अर्को कुरा कानको काम सुनाइ मात्र होइन, यसको काम चाहिँ हाम्रो ब्यालेन्सको काम पनि हो र त्यो ब्यालेन्स गर्ने अर्ग्यान छ, त्यो ब्यालेन्स अर्ग्यानमा पनि सङ्क्रमण फैल्यो भने रिङ्गटा लाग्ने, ब्यालेन्स नहुने र लाइफ लङ्गै त्यसले समस्या दिन सक्छ। यो अर्को कुरा त हाम्रो सुनाइ त भइ नै हाल्यो। अब यति सुनाइ बढ्दै गएर पछि गएर चाहिँ सुनाइको समस्या चाहिँ अब हाम्रो कन्डक्टिभ हेरिङ लस भन्छ, जुन चाहिँ जाली र सँगसँगै जोडिएको हड्डीहरूले गर्ने काम हुन्छ, त्यो खिँदै गइसकेपछि त्यो भइहाल्यो। र अर्को चाहिँ यो पिपको लामो समयसम्म रहिराख्यो भने त्यसको टक्सिनले गर्दाखेरि चाहिँ सुनाइ सम्बन्धित दिमागसम्म जाने जुन नसा हुन्छ, सेन्सरी न्युरल हियरिङ लस हुन्छ, त्यो दुइटैसँग कम्बाइन भएर मिक्स हियरिङ लससम्म जान सक्छ। त्यसैले यसलाई सानो रूपमा चाहिँ लिनु जटिलताहरू चाहिँ हुन सक्छन्।
रिगटा लाग्दाखेरि पनि कान दुखेको हुन सक्छ, कानको समस्या हुन सक्छ भनिन्छ होइन? कस्ता कस्ता समस्या लक्षणहरू देखिन्छन् त?
हो, सुरुवाती त सुरुमा कानबाट पिपाउने समस्या नै भइहाल्यो। पिपाउने समस्या भइसकेपछि घरिघरि जस्तो प्रायः चाहिँ रुगा लागेको 2-3 दिनपछि कानबाट पिपाउन थाल्यो भनेपछि बुझ्नु के पर्यो भने कानको जालीमा प्वाल ठुलो छ भनेको 3 महिनाभन्दा बढी भइसकेपछि यसकोले एउटा डेफिनेटिभ उपचार खोजिरहेको छ भन्ने बुझ्नु पर्यो। र सँगसँगै कानको सङ्क्रमण बढ्दै गयो अथवा घरिघरि हुने मात्र होइन कि त्यसपछि सुनाइहरू कम हुँदै जाने एउटा त्यो भयो। अर्को भनेको सङ्क्रमण हुँदाखेरि ज्वरो आउने, रिङ्गटा लाग्ने, अर्को चाहिँ अब त्यो सँगसँगै भोमिटिङ छ पेसेन्टलाई चाहिँ, बिरामीलाई चाहिँ त्योसँगै भोमिटिङ हुने अथवा उज्यालोमा हेर्न नसक्ने कन्डिसन आउन थाल्यो भने त्यो सङ्क्रमण चाहिँ दिमागतिर फैलिएको हो कि भनेर बुझ्नुपर्छ। अर्को चाहिँ यस्तो अवस्था भइरहेको बिरामीहरूमा रिङ्गटा लाग्न थाल्यो भनेपछि सङ्क्रमण बढेर जुन रिङ्गटा हाम्रो ब्यालेन्स गर्ने जुन अर्ग्यान छ, ल्याबिरिन्थ भन्छौँ, त्यो सेमिसर्कुलर क्यानल भन्छौँ, त्यहाँसम्म फैलिसकेको छ अथवा त्यो खिन थालिसकेको छ भन्ने हामीले बुझ्नुपर्छ। र सुनाइ यदि कम हुँदै गएको छ भने चाहिँ यसले चाहिँ हड्डीहरू पनि खिँदै गएको छ भनेर बुझ्नु पर्यो।
त्यसो भए डाक्टर साहब, यो कान पाकेको खण्डमा चाहिँ यसको उपचारहरू चाहिँ के के छन् त?
यसको उपचार चाहिँ एउटा चाहिँ मेडिकल म्यानेजमेन्ट भन्छौँ, त्यसपछि अर्को चाहिँ सर्जिकल म्यानेजमेन्ट भन्छौँ। किनभने कान एउटा महत्त्वपूर्ण अङ्ग हो, यसले सुनाइ सँगसँगै हाम्रो ब्यालेन्सलाई पनि मेन्टेन गर्छ, त्यसैले यसको उपचार सही ढङ्गबाट गर्नैपर्छ। र सुरुमा जुन हामी पिप आउँछौँ, पिप आएको बेलामा चाहिँ त्यो सङ्क्रमणलाई हामीले रोक्नको लागि सुरुमा गर्ने भनेको मेडिकल उपचार हो। त्यसमा चाहिँ हामीले एन्टिबायोटिक ड्रपहरू राख्नुपर्ने हुन्छ र प्रायः यसको डेफिनेटिभ उपचार त्यही नै हो। तर कान सुक्खा राखिसकेपछि त्यसपछि कानको जालीमा प्वाल छ र सङ्क्रमण निरन्तर भइरहेको छ अथवा घरिघरि भइरहेको छ भने त्यो रोक्नको लागि गर्ने उपचार हो। तर शल्यक्रिया गर्नुभन्दा अगाडि एउटा बुझ्नुपर्ने कुरा के छ भने त्यसको अब्जेक्टिभहरू के हो त, किन गर्ने त शल्यक्रिया, त्यो हामीले बुझाउनु एकदमै जरुरी छ। बिरामीको एउटा कन्सर्न के हुनसक्छ भने एउटा सुनाइ मात्र हुनसक्छ, तर त्यो होइन। एक नम्बरको प्राइम अब्जेक्टिभ किन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ सेफ इयर अथवा सुरक्षित कान भनेर हामीले बुझ्नुपर्छ। सुरक्षित कान भनेको के हो त भनेको हाम्रो जुन मैले भने बक्स जस्तो स्ट्रक्चर छ, एउटा भित्ता जुन बाहिरी कान र मध्य कानलाई छुट्याउने एउटा पर्दा, हाम्रो बोलीचालीको भाषामा जुन जाली भन्छौँ, अब हामीले नेपाली भाषामा जाली भनेको एउटा प्वाल भएको स्ट्रक्चर भन्छौँ, तर त्यस्तो हुँदैन, त्यो चाहिँ पुरै क्लोज क्या हुन्छ। र एउटा भित्तामा त्यो प्वाल बनिसकेपछि त्यो भित्तामा के हुन्छ भने तपाईँको त्यो भित्ता ह्वाङ परिसकेपछि सङ्क्रमण हुने सम्भावना धेरै नै रहन्छ। र त्यो अर्को कुरा सुनाइ पनि तपाईँको कम हुँदै जाने भयो। र अब प्राइम अब्जेक्टिभ भनेको सुरक्षित कान भनेको सेफ इयर भनेको घरिघरि सङ्क्रमण नहोस् र सङ्क्रमण घरिघरि हुँदाखेरि र धेरै लामो समयसम्म हुँदाखेरि त्यसले गर्न सक्ने जटिलताहरूबाट बचाउनको लागि गरिने जुन कार्य कामको लागि चाहिँ हामी सुरक्षित इयर भन्छौँ, सेफ इयर भन्छौँ, सुरक्षित कान। र दोस्रो नम्बरमा आउँछ सुनाइ भनेको एउटा चाहिँ सुनाइ त्योभन्दा बढ्न नदिने, र दोस्रो रिस्टोरेसन अफ हियरिङ अर्थात् भनेको पहिला जुन गइसकेको सुनाइ छ त्यसलाई फेरि फिर्ता ल्याउने। र तेस्रो भनेको विभिन्न प्रोफेसनमा जानको लागि, विशेष गरी अब हाम्रो सुरक्षा बलहरूमा जाँदाखेरि हाम्रो होल बडी चेकअप हुन्छ। कानको जालीमा प्वाल भयो भने त्यो मान्छे रिजेक्ट हुन्छ, जस्तो आर्मीमा पुलिसमा जाँदाखेरि पनि, पाइलटमा जाँदाखेरि, अझ कसैको अब स्विम गर्ने प्रोफेसनहरू हुनसक्छ, त्यो प्रोफेसनमा जाँदाखेरि त्यही कारणले गर्दाखेरि रिजेक्ट हुनसक्छ। त्यो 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 नहोस् भन्नको लागि पनि हामीले गर्नुपर्ने हुन्छ। र शल्यक्रिया गर्ने पनि हामीसँग थुप्रै अप्सनहरू छन्, नयाँ प्रविधिहरू आएका छन् र त्यो प्रविधिहरू पनि हामी कहाँ अहिले हामीले भित्राइसकेका छौँ।
हजुर।
र त्यो बारेमा हामी अझ यो नयाँ प्रविधिले चाहिँ यो अझ सर्वसुलभ मात्र होइन कि बिरामीको लागि एकदम सजिलो बनाएको छ।
जस्तै कतिपय मानिसमा चाहिँ कान पाकेमा चाहिँ यसको अपरेसन चाहिँ गर्नुहुन्न भनेर अलिकति डराउने गरेको पनि पाइन्छ, एउटा भ्रम पनि छ गर्नुहुन्न भन्ने, के भन्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। हाम्रो जनमानसमा चाहिँ एउटा कानको शल्यक्रियासँग चाहिँ एउटा नकारात्मकता छ, त्यो चाहिँ छ। जस्तो मै पनि सानो हुँदाखेरि मैले कतिपय सुन्थेँ, अब गाउँघरमा अथवा मेरो घर छिमेक परिवारमा चाहिँ कुरा गर्दाखेरि कानको अपरेसन गर्नुपर्ने हुँदैन भन्ने खालको एउटा मानसिकता छ। तर यो चाहिँ यो गलत मानसिकता हो, किनभने मैले अघि भने जुन जटिलताहरूबाट बच्नको लागि शल्यक्रिया नै एउटा डेफिनेटिभ अप्सन हुन्छ। त्यसको लागि चाहिँ अब यो गर्दाखेरि शल्यक्रिया गर्दाखेरि अर्को एउटा कारण हामी हाम्रो घर छिमेकमा जनमानसमा नकारात्मक हुनुको एउटा कारण भनेको कानको पछाडि ठुलो घाउ चिरिन्छ, यो ब्यान्डेज चाहिँ एक हप्तासम्म लगाउनुपर्छ भन्ने खालको छ। तर हामीको प्रविधि विकास यतिसम्म भइसकेको छ कि अब हामीका चाहिँ एउटा दूरबीन प्रविधिबाट कम समयमा, छोटो समयमा आज बिहान अपरेसन गर्यो, बेलुका समय घर जान सक्ने अवस्था गरी दूरबिनबाट गर्न सकिन्छ। र यो प्रविधि विकास भएको धेरै समय चाहिँ भइसकेको छैन। यदि हामी संसारकै कुरा गर्ने हो भने पनि त्यो प्रविधि विकास भएको धेरै भएको छैन। र नेपालमा भित्रिएको विगत 9 वर्ष यसमा चाहिँ हामीहरू चाहिँ काठमाडौँ विश्वविद्यालयको जुन धुलिखेल अस्पताल छ त्यहाँबाट चाहिँ यो पहिलोचोटि सुरु गरेको, हामी पाइनर हिसाबले नै यो एन्डोस्कोपिक इयर सर्जरी सुरु गरेका छौँ र यो हामीले विकसित हुँदै गएको छ। र यसको फाइदाहरू भनेको चाहिँ अब हामीले जुन पुरानो कन्भेन्सनल टेक्निकबाट गर्दाखेरि ठुलो घाउबाट गर्नु पर्थ्यो, समय लामो लाग्न सक्थ्यो, बिरामीको घाउ पाक्न सक्ने सम्भावना धेरै हुन्थ्यो र बिरामीको हस्पिटल बसाइ पनि लामो हुन्थ्यो। यो 4वटा 5वटा जुन कुरा गरेँ त्यो सबै कुराबाट चाहिँ बिरामीले उन्मुक्ति पाउँछ। किन पाउँछ भन्दाखेरि एउटा चाहिँ चिरफार गर्ने जुन तरिका हुन्छ, सानो चिर्नुपर्छ, त्यो पनि
अलिकति बिरामीहरू डराउने भनेकै चिर्नुपर्छ भनेर पनि हो।
चिर्नुपर्छ भन्ने भयो हो। अब यसमा चाहिँ हामी प्रायः केसमा हामी बिरामीलाई बेहोस पार्दैनौँ, यति मात्रै कानसम्म लट्ठाइदिन्छौँ। अथवा कतिपय अवस्थामा त हामी बिरामीसँग कुरा गर्दै अपरेसन गर्छौँ। यदि बिरामीले चाह्यो भने उहाँले आफ्नो भिडियोमा अपरेसन पनि हेर्न सक्नुहुन्छ यदि चाहनुभयो भने। भनेको हामी बिरामीसँग कुरा गर्दै र अपरेसनको जुन ड्युरेसन हुन्छ त्यो चाहिँ सायद 30 देखि 40 मिनट, म्याक्सिमम् 40 मिनट, अझ हामी त्योभन्दा छोटो समय पनि गर्न सक्छौँ। भनेको आधा घन्टामा अपरेसन सकिने भयो र बिहान अपरेसन गऱ्यो भने बेलुकासम्म घर जान सक्नुहुन्छ। भनेको बिरामी हस्पिटलमा लामो समयसम्म बस्नु परेन। सर्जरीको आउटकम हुन्छ, सफल हुने सम्भावना कति रहन्छ भन्ने कुरामा चाहिँ अब विभिन्न देशहरूमा गरेको अध्ययनले विभिन्न देखाएको छ। र म चाहिँ जुन इन्टरनेसनल स्ट्यान्डर्डसँग तुलना गर्न चाहन्छु, जुन हाम्रो सेन्टरमा हामीले गरेको जुन अहिले गरिराखेका छौँ एन्डोस्कोपिक इयर सर्जरी दूरबीन प्रविधिबाट गर्दाखेरि चाहिँ यसको चाहिँ झन्डै झन्डै 92 देखि 94% छ। भनेको 100 जनामा गरियो भने 94 जनामा सफल हुने, 6 जना। र यो जुन स्ट्यान्डर्ड केयरभन्दा धेरै नै माथिको हिसाब छ। त्यसैले यसमा गर्दाखेरि चाहिँ सफल हुने सम्भावना चाहिँ एकदमै धेरै नै रहन्छ। र यदि हामीले इन्टरनेसनल नर्म्स हेर्ने हो भने पनि कुनै पनि अपरेसन 90 भन्दा माथि भयो भने नै हामीले यसलाई राम्रो अपरेसन आउटकम मान्छौँ। अब यसमा अपरेसन असफल हुनु कारण चाहिँ धेरै छ, जस्तो बिरामीको आफ्नै केयर पनि नहुन सक्छ, बिरामी समयमा फलोअपमा नआइदिन सक्छ, औषधिहरू प्रयोग नगर्ने हुनसक्छ। तर यति हुँदाहुँदै पनि नेपाल जस्तो देशमा हाम्रो समाजमा हाम्रो प्रविधिले गर्ने अपरेसन शल्यक्रियामा हाम्रै आफ्नो धुलिखेल अस्पतालको हाम्रो अध्ययन शोधहरू निस्केको छ विभिन्न जर्नलहरूमा, अन्तर्राष्ट्रिय जर्नलमा। त्यसमा हामीले हेर्दाखेरि पनि 92 देखि 94% सक्सेस रेटहरू पाएका छौँ।
कान पाक्न नदिनको लागि, कानका समस्याहरू आउन नदिनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो र यो चाहिँ हामीले बिरामीले चाहिँ एकदम बुझाउनु अत्यन्त जरुरी छ। किनभने अपरेसन गरिसकेपछि मात्रै यो सक्सेस हुने हुँदैन। यसको लागि चाहिँ चिकित्सकको जति रोल छ त्यतिसँगै बिरामीको पनि आफ्नो रोल हुन्छ। जस्तो अपरेसन गरिसकेपछि हामीले भन्ने गरेका छौँ कि अब डाक्टरको काम सक्यो, अब तपाईँको काम सुरु भयो भन्छौँ हामी चाहिँ। त्यो किन भन्छौँ भने हामीले जुन अपरेसन पश्चात चाहिँ बिरामीले ध्यान दिनुपर्ने कुराहरू केही महत्त्वपूर्ण कुराहरू छन्, जसमा चाहिँ अपरेसन गरिसकेपछि कानभित्र पानी छिर्नु दिनु भएन। त्यसको लागि चाहिँ हामीले के भन्छौँ भने कपासमा भ्यासलिन लगाएर कानमा ठुसेर नुहाउँदाखेरि त्यो गर्नु पऱ्यो। दोस्रो कुरा भनेको ट्राभल गर्दाखेरि अब बाई रोड ट्राभल गर्न कुनै रेस्ट्रिक्सन भएन। हाई एल्टिट्युडहरूमा चाहिँ हामी जान चाहिँ रेस्ट्रिक्ट गर्छौँ। अर्को चाहिँ फ्लाइट अथवा प्लेनमा चढ्न चाहिँ कम्तीमा 12 हप्तासम्म हामी नचढ्न भन्छौँ। र यो जस्तो अरू पनि जस्तै केबल कार चढ्ने जसले चाहिँ कानको प्रेसर चेन्ज हुन्छ त्यो गर्नु भएन र जथाभावी औषधिहरू राख्नु भएन। यदि कहिलेकाहीँ कानको अपरेसन गरिसकेपछि पनि सङ्क्रमण हुने सम्भावना रहन्छ, त्यस्तो भयो भने तुरुन्त अपरेसन गर्ने चिकित्सक अथवा नाक कान घाँटीसँग सम्बन्धित विशेषज्ञसँग सल्लाह लिएर औषधिहरू प्रयोग गर्नु पऱ्यो। कानमा जथाभावी चिजहरू जस्तो हामी तेलहरू राख्छौँ तिनीहरू राख्नु भएन। कान सुक्खा हुनु पऱ्यो, तेल पानी पार्नु भएन, फलोअपमा रेगुलर जानु पऱ्यो र ट्राभल गर्दाखेरि एयर ट्राभल र केबल कार चढ्ने कुराहरू चाहिँ अभोइड गर्नु पऱ्यो।
जस्तै कानका समस्या भएका बिरामीहरूले होइन, यो त जाली फेर्ने कुरा गऱ्यौँ हामीहरूले, समग्र कानको समस्या भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ, त्यसको लागि केही कुरा बार्नुपर्ने हुन्छ कि के छ यसमा?
यो हाम्रो समाजमा चाहिँ यो एक प्रकारको हरेक कुनै रोग हुने बित्तिकै हामीले बिरामीले सोध्ने एउटा प्रश्न भनेको चाहिँ कमनली खानेकुरा सोधि नै हाल्नुहुन्छ र जुन घाउ पाक्ने जुन अथवा कान पाक्ने समस्या खानेकुराको केही रोल छ के भन्नुहुन्छ। यसमा खानेकुराको केही पनि रोल छैन, खानेकुरामा कुनै परहेज छैन। जस्ट हामीले भन्ने गरेका छौँ स्मोकिङ नगर्नु, चुरोट पिउनु भएन अथवा यदि चुरोट पिउने बानी छ भने त्यो हटाउनु पऱ्यो। र अर्को चाहिँ अब जाँड रक्सी त्यो खानु भएन।
हजुर।
अर्को चाहिँ अब जस्तो चुरोटको चाहिँ एउटा चाहिँ सम्बन्ध डाइरेक्ट सम्बन्ध नै के छ भने यो चुरोटको पिउने मानिसहरूमा चाहिँ यो कानको सङ्क्रमण हुने सम्भावना एकदम रहन्छ। र अर्को कुरा चाहिँ अपरेसन पश्चात चाहिँ यो हिलिङ अथवा जुन सक्सेस रेट पनि चुरोट खाने मान्छेहरूमा कम देखिन्छ। त्यसैले चुरोट चाहिँ परहेजै गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो। हामीले भन्ने कुरा चाहिँ जाँड रक्सी चुरोट बन्द गर्नुहोस्, त्यो बाहेक अरू खानेकुराहरूमा विशेष केही परहेज छैन। हामी हाम्रो सेन्टरमा धुलिखेल अस्पतालमा गर्दाखेरि चाहिँ जुन कन्भेन्सनल टेक्निकबाट गर्ने पुरानो टेक्निक जुन छ अहिले गर्दाखेरि पनि दुवैको बिचमा उपचारको जुन रेटमा कुनै पनि फरक छैन, भनेको जति नै गर्छ। यदि मैले ठ्याक्कै भन्नुपर्दाखेरि हामी 10,000 रुपियाँमा गर्छौँ र अहिले हाम्रो जुन सरकारी बिमा कार्यक्रम छ त्यो बिमा कार्यक्रमबाटै कभरेज हुन्छ, गभर्मेन्ट इन्सुरेन्सबाटै कभर
भनेपछि यो सरकारी बिमा अन्तर्गत पर्छ।
पर्छ, एकदम मजाले पर्छ।
त्यसो भए त सबैजना एकदम खुसी साथ यो उपचार गर्नलाई सक्नुहुने रहेछ नि त।
यो हजुर कार्यक्रमबाट चाहिँ म एउटा यो मेसेज पनि दिन चाहन्छु। हामी कहाँ यो यदि बिमा कार्यक्रम बिमामा इन्क्लुड नहुनु भएको छ भने पनि अपरेसनको मात्रै खर्च गर्दाखेरि 10,000 हो। अब तपाईँको लोकल भनेको यति मात्रै लट्ठ्याएर गर्दा कसै कसैलाई बेहोस पार्नुपर्ने हुन सक्ने अवस्था भयो भने 14,000 हो र 10,000 रुपियाँ हो। तर यदि प्राय हामी बिमामा कभर गर्छ भने बिमाले कभर गर्छ, त्यसमा कुनै शुल्क लाग्दैन।
जस्तै अहिले चाहिँ यो सेवा कहाँ कहाँ पाउन सकिन्छ, कुन कुन अस्पतालहरूमा छ त यो? यहाँले भन्नुभयो नयाँ प्रविधि हो भनेर।
यो नयाँ प्रविधि भए पनि हामी कहाँ सुरु गर्दाखेरि चाहिँ हामी धुलिखेल अस्पतालमा सुरु गर्दा 2012 सालबाट सुरु गऱ्यौँ। एज अ हामीले सुरुवात नेपालमा सुरुवात नै हामीले गरेका थियौँ, एज अ पायोनियर इन्स्टिच्युट नै हो र हाम्रो टिमले नै यसमा गर्दैछ, हामी गर्दैछौँ, यसमा चाहिँ सबैले नै गर्छौँ।
हजुर।
यो बाहेक पनि हामीले गर्दाखेरि चाहिँ काठमाडौँमा विशेष गरी ठुला अस्पतालहरूमा हामीले यो सुविधा पाउन सक्छौँ। तर यसमा पनि अब विशेष गरी यो भेरी फ्यु सेन्टर्स होइन, अब एकदमै थोरै सेन्टरहरूमा मात्रै गरिरहेको छ। अब यसमा ठ्याक्कै मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो टिचिङ हस्पिटल त्यसमा त्यहाँ भइरहेको छ, तर अरू कुनै पनि प्राइभेट सेन्टरहरूमा पनि गरिरहेको हुनुपर्छ, तर एकदम कम सेन्टरमा मात्रै छ।
डाक्टर साहब, अहिले त अब कोभिड सङ्क्रमणको समय छ विश्वव्यापी रूपमा होइन, यहाँहरूले चाहिँ अब कानको उपचार गर्दा त एकदम नजिक भएर गर्नुपर्ने हुन्छ, बिरामीको नजिक भएर, अझ भनौँ मुखैको नजिक भइन्छ होइन, मेन नाक मुखबाटै सर्ने भनिन्छ।
हो,
कसरी गरिरहनु भएको छ त यहाँहरूले यो कोभिड सङ्क्रमणको समयमा पनि?
यो कोभिड सङ्क्रमणमा चाहिँ सबभन्दा जोखिमपूर्ण हिसाबले काम गर्ने स्वास्थ्य कर्मीमा हामी पर्छौँ। यसमा चाहिँ हामीले विशेष गरी कोभिडको फोकस बिन्दु भनेकै हाम्रो चाहिँ नाकमा भयो, घाँटीमा भयो, मुखमा भयो, हेर्नै पऱ्यो। त्यसमा चाहिँ हामी एकदमै संवेदनशील रूपमा काम गरिरहेको छ। एउटा त हाम्रो सुरक्षा र बिरामीको सुरक्षा, त्यो दुइटै कुरालाई ध्यान दिनु पऱ्यो। त्यो दुइटालाई ध्यान दिँदाखेरि चाहिँ हामीले चाहिँ एकदम सुरक्षित रूपमा लिएछ, किनभने बिरामीहरू घाँटी दुख्यो भनेर आउँछन्, नाकबाट सिँगान बग्यो भनेर आउँछन्, नाक बन्द भयो भनेर आउँछन् र कोभिडमा सबैमा एकै प्रकारको लक्षण देखिन्छ भन्ने छैन। साधारण रुगाखोकी जस्तो लक्षणहरू देखिएका बिरामीहरू पनि कोभिड हुन सक्छन्। त्यसैले अब हामी बाटोमा मुख हेरेर छुट्याउन सक्दैनौँ, कोभिडको बिरामीहरू पनि हामी कहाँ आउन सक्छन्। त्यस्तो केसमा चाहिँ हामीले चाहिँ एउटा त भौतिक दूरी कायम गर्छौँ र त्यस सँगसँगै हामी आफूले पर्सनल प्रोटेक्टिभ गियरहरू लगाउँछौँ, त्यसमा चाहिँ फेस सिल्डहरू लगाउँछौँ, मास्क लगाउँछौँ र हामी घरिघरि हात धुने, सेनिटाइज गर्छौँ र बिरामीलाई पनि हामी त्यही नै इन्स्ट्रक्सन्सहरू फलो गर्नलाई गर्छौँ। विशेष गरी चाहिँ जुन न्यूनतम स्वास्थ्यको मापदण्ड जुन पालन गर्नुपर्ने हो त्यो सबै हामी पालन गरेर नै गरिराखेका छौँ।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। हौ। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। हौ।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
म डाक्टर मीरा विष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म। त्यही भनाले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, हैन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एडिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, हैन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरहरूले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभई रहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ, रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो हैन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुन आउँछ। त्यसपछि कान घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो हैन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। त्यसपछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट हैन भने चाहिँ डाक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। त्यस नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो हैन भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नुपर्ने हुनसक्छ। अब वर्षमा एकपल्ट दुईपल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा पाँचचोटि, वर्षमा पाँचचोटि दुई वर्ष लगातार भयो, अथवा वर्षमा तीनचोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले एक वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यो यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दा लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने हैन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ।
दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। यहाँहरू स्वस्थ जीवन हेरिरहनु भएको छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम प्रत्येक दिन प्रस्तुत हुने गर्छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि लिएर आउँछौँ हामी, पछि जानकारी दिन्छौँ त्यसको बारेमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। जीवनशैली कस्तो छ भन्ने कुराले धेरै रोग निम्त्याउने या भगाउने निर्भर गर्छ भनेर विज्ञहरूले भनिरहेको यो परिप्रेक्ष्यमा हामीले चाहिँ जीवनशैली कस्तो अपनाइरहेका छौँ त? हामीले अपनाइरहेको जीवनशैली कतिको सही छ? हामीले सुधार गर्नुपर्ने कुराहरू केही छन् कि? यी विषय समेटेर हामीले यो सेगमेन्ट तयार पारेका छौँ र त्यो नै हामी प्रस्तुत गर्ने गर्छौँ, जहाँ हामीले एकजना अनुभवी विज्ञले सुझावहरू प्रदान गर्ने गर्नुभएको छ। त्यही सुझाव नै हामी यो सेगमेन्टमा प्रस्तुत गर्छौँ, जुन सुझावको अवधि, समय अवधि छोटो हुन्छ तर निकै महत्त्वपूर्ण कुराकानी हुन्छन् यो सेगमेन्टमा। आउनुहोस्, आज पनि एकजना विज्ञले हामीलाई सुझाव दिनुभएको छ, त्यसकै आधारमा यो जानकारी लिउँ मेरो जीवनशैली।
नमस्ते, म प्रणव डाक्टर जयन्ती ढुङ्गाना, कन्सल्टेन्ट साइकियाट्रिस्ट, हाल नेपाल प्रहरी अस्पतालमा कार्यरत छु। मानसिक हिसाबले मानिस स्वस्थ हुनलाई मानिसले आफ्ना दैनिक जीवनमा आउने तनावहरूलाई सजिलै कोपअप गर्न सक्छ। त्यसै गरी आफूले आफ्नो समाजमा केही योगदानहरू गर्न सक्छ, जीवनमा केही उपलब्धिमूलक कामहरू गर्न सक्छ। र मानसिक हिसाबले स्वस्थ रहनलाई चाहिँ तनाव व्यवस्थापन अति नै जरुरी र महत्त्वपूर्ण छ। तनाव व्यवस्थापनमा विभिन्न कुराहरूलाई हामीले फोकस गर्नुपर्छ। पहिलो, हामीले खानाहरू खाँदाखेरि सकेसम्म बाहिरी प्याकेटेड फुड, जङ्क फुडहरू नखाने, स्वस्थ हेल्दी यानि कि ब्यालेन्स डाइट खानु पर्यो। तपाईँको प्रोटिनको, कार्बोहाइड्रेटको, त्यसै गरी हरिया सागसब्जी, फलफुलहरूको मात्रा प्रशस्त मात्रामा खानु पर्यो। त्यसै गरी नियमित एक्सर्साइजहरू गर्नु पर्यो। एक्सर्साइजमा तपाईँले योगा गर्न सक्नुहुन्छ, स्ट्रेचिङहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ।
तपाईँले आफू स्वस्थ रहनलाई, आफ्नो तनाव कम गर्नलाई त आफ्नो लागि समय निकाल्नुपर्छ। आफ्नो लागि समय 24 घन्टामा 15 मिनट, आधी घन्टा आफ्नो समय निकालेर त्यसमा चाहिँ के कुराले गर्दा आफूलाई मनोरञ्जन हुन्छ त, आफ्नो रुचि के छ, त्यो बेलामा कसैले नै डिस्टर्ब नगर्ने जसरी आफ्नो मनोरञ्जन, आफ्नो कार्यहरू गर्न सक्नुहुन्छ, गेमहरू खेल्न सक्नुहुन्छ, पेन्टिङहरू गर्न सक्नुहुन्छ, स्केचिङ गर्न सक्नुहुन्छ, dance, music, whatever you want, जे गर्न सक्नुहुन्छ ती कार्यक्रम, ती कार्यहरू गर्न सक्नुहुन्छ। अर्को भनेको सोचाइको हिसाबले मनमा विभिन्न सोचाइहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त। हामीलाई तनाव या सोचाइ जब मनमा कुरा धेरै खेल्छ तब नै हामीलाई सोचाइ धेरै आउँछ। त्यो कारणले सोचाइ कन्ट्रोल गर्नलाई तपाईँले आफूसँग विश्वास भएको व्यक्ति, आफ्नो विश्वसनीय व्यक्तिलाई खुलेर त्यो कुराहरू सेयर गर्नु पर्यो र तपाईँको अगाडिको व्यक्ति जो सुन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ केही एउटा कन्क्लुजन ननिकालिकन अगाडिको व्यक्तिलाई तनाव भएको अवस्था आफूलाई परेमा आफूलाई कस्तो चाहन्छु भन्ने अनुभूति गरिदिएर सुन्दैन भयो भने जो व्यक्तिले तनाव सेयर गरिरहेको छ त्यो व्यक्तिलाई अति नै सहयोगी र उपयोगी हुनसक्छ। त्यसलाई चाहिँ हामीले इम्प्याथेटिक लिसनिङ भन्छौँ। त्यसै गरी अर्को भनेको तपाईँले यदि सुन्ने मान्छे कोही छैन या तपाईँको कोही सहारै छैन भने तपाईँले ऐना अगाडि उभिएर या कुनै रुखहरूको अगाडि केही एउटा मान्छे इमेजिन गरेर भन्न सक्नुहुन्छ। अर्को भनेको डायरीहरू, जर्नलहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी जति तपाईँले आफ्नो मनमा कुराहरू गुम्साएर राख्नुभयो त्यति त्यो कुराहरूले चाहिँ तपाईँलाई कुनै न कुनै फर्ममा शारीरिक रूपमा या भावनात्मक रूपमा, मानसिक रूपमा लक्षणहरू देखाइरहेको हुन्छ। त्यो कारणले जति सक्दो आफूलाई तनाव भएका कुराहरू चाहिँ फ्री फ्र्याङ्क भएर अगाडि भन्न सकिएको राम्रो। अर्को भनेको तपाईँको टार्गेट के, तपाईँको उद्देश्य के। हामीले जहिले पनि उद्देश्य लिँदा आफूले एचिभेबल या कि यतिसम्म चाहिँ मेरो बसले भ्याउँछ, त्योभन्दा बियोन्ड, त्योभन्दा बाहिर चाहिँ मैले सक्दिनँ भनेर एचिभेबल एम राख्नुभयो, टार्गेट राख्नुभयो भने तपाईँलाई त्यसले गर्दा धेरै तनाव हुँदैन। तपाईँलाई तनाव केही हदसम्म फलदायी, उपयोगी पनि हुन्छ, त्यसले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ। तर त्यही कार्यले चाहिँ तपाईँलाई नकारात्मक असर देखाउन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले नकारात्मक तनाव भन्छौँ। त्यसै गरी अर्को तनाव व्यवस्थापनमा चाहिँ तपाईँको डिप ब्रिदिङ एक्सर्साइज, यो चाहिँ अति नै उपयोगी र एकदम सजिलो तरिका छ। तपाईँले आफ्नो ढाड कम्मर सिधा राखेर 4 सेकेन्डसम्म लामो सास नाकले तान्नुहोस्, 4 सेकेन्ड रोक्नुहोस् र 8 सेकेन्ड लगाएर मुखले बाहिर फ्याँक्नुहोस्। तान्दाखेरि नाकले तान्नुहोस्, फाल्दा मुखले फ्याँक्नुहोस् र तान्दा तपाईँको छातीको पेटको मासुहरू तन्केको अनुभव हुन्छ। त्यो अनुभवलाई मात्र आफूले अनुभव गर्ने कोसिस गर्नुहोस्। रोक्दाखेरि तपाईँलाई रोक्दा जुन प्रेसर लाग्छ, जुन इफोर्ट लाग्छ त्यसमा फोकस गर्नुहोस् र निकाल्दाखेरि तपाईँको हावा बाहिर निस्केपछि जुन रिल्याक्स हुन्छ त्यसमा फोकस गर्नुहोस्। यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छ। तपाईँले युट्युबमा, गुगलमा भिडियोहरू धेरै पाउनुहुन्छ र यो नियमित गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म रिल्याक्सेसन हुन्छ। निन्द्राको लागि हामीले स्लिप हाइजिन यानि कि निन्द्रालाई कसरी इफेक्टिभ बनाउने त, निन्द्रा रेगुलर गराउन निन्द्राको सरसफाइ कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। विशेष गरिकन निन्द्रा इफेक्टिभ बनाउन मान्छेलाई लामो निन्द्रा नबिग्रिनको लागि पहिलो मुख्य बुँदा भनेको हामीले एउटै समयमा सुत्ने र उठ्ने फिक्स टाइमिङ गर्नुपर्छ। तपाईँले एउटा फिक्स टाइमिङ बनाउनुहोस्, 10 देखि 4 उठ्नुहुन्छ या 10 देखि 5 भने तपाईँले त्यही टाइममा चाहिँ तपाईँ एकदम स्ट्रिक्ट अप हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। आज चाहिँ म 12 बजेसम्म काम गर्छु, बिहान चाहिँ 7 बजेसम्म सुत्छु भनेर भन्न पाइएन। यसको रिजन के हो भन्दा तपाईँले एउटै रुटिन बनाइराख्नु भएपछि तपाईँले निन्द्रा लगाउने हर्मोनहरू त्यही अनुसारले दिमागले त्यही टाइममा रिलिज गर्छ र तपाईँलाई निन्द्रा लाग्न सहयोग हुन्छ। दोस्रो कुरा भनेको अनिवार्य अँधेरो कोठामा सुतौँ। हामीलाई निन्द्रा लाग्नलाई जुन मेलाटोनिन भन्ने हर्मोन चाहिन्छ, दिमागले जुन निकाल्छ त्यो अँध्यारोमा मात्र निकाल्छ। तेस्रो, तपाईँले मोबाइल, टिभी, कम्प्युटर, ल्यापटप कुनै पनि कुराहरू सकेसम्म सुत्नु अगाडि प्रयोग नगर्नुहोस् र जति तपाईँले इन्टरनेटको प्रयोग गर्नुहुन्छ तपाईँको ब्रेन त्यत्तिकै एक्टिभ भइरहेको हुन्छ र निन्द्रालाई डिस्टर्ब हुन्छ। अर्को भनेको तपाईँले सुत्नु अगाडि यदि निन्द्रा नलागेको खण्डमा टाइम सेट गरेको छु तर निन्द्रा लागेन भने एउटा सुमधुर सङ्गीत जसमा तपाईँको टोन पिच उच्च पनि नहोस् घट्दा पनि नघटोस्, मेलोडियस या इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्न सक्नुहुन्छ। तर आँखाले कुनै पनि लाइट स्क्रिन भएको कम्प्युटर, मोबाइलहरू चाहिँ नचलाउनुहोस्। अर्को, आफू सुत्ने कोठा आवाजहरू नआउने, जस्तै रोडको साइडमा छ भने सुत्ने कोठालाई चेन्ज गर्नु पर्यो, अलिकति गर्मी छ भने शीतल हुने कोठामा सुत्नु पर्यो, टेम्परेचर र इन्भाइरोमेन्टहरू मिलाउनु पर्यो।
म डाक्टर मनिष सापकोटा। म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु। अहिले कोभिड-19 को विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनु पर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु। सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेका छौँ भन्दाखेरि एकदमै अत्यावश्यक इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट लाइन, फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डिएर आउने, गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो। यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपचार उपकरणहरू जुन भाँचिएका छन् यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 मा राखेर उपचार गर्छौँ। र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपिई किटहरू भयो, सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट, यसको प्रिभेन्सनको तरिका नै यही हो। त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्तहर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ, सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने। त्यसपछि पनि बढिहालेको छ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब घरमा खानेकुरामा एकदम फाइबर रिच डायट भयो, ब्यालेन्स डायट, प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू, फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि अखाद्य वस्तुहरू जस्तै सुपारी, चुरोट, रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ। हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने, त्यसमा खानेकुराहरू अड्किन नदिने, रेगुलर फ्लसहरू प्रयोग गर्ने, जिब्रोको सफा राख्ने, प्लस डायटहरूमा पनि ध्यान दिने, एकदमै एसिडिक फुडहरू नखाने, यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
हजुर, समय सकिन आँट्यो, हामीले अब छुट्टिनुपर्छ। भोलि आउँछौँ फेरि, दैनिक कार्यक्रम हो, 1 घन्टाको अवधि भोलि पनि बिताउनु छ हामीले। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त छ नै, आउँछ नै फरक फरक समयमा दैनिक रूपमा, तर विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ त हामीले सुरुदेखि नै भनिरहेका थियौँ। तर कहाँ कहाँ हेर्न सक्नुहुन्छ एकैछिन त्यो पनि जानकारी लिउँ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। एनटिभीकै फेसबुक पेज, नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यहाँले हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै हेर्न सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ।
अर्को कुरा दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्दैछ सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, तिनलाई आधार मान्दै हामीले अगाडि बढ्ने हो। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या समस्या छ भने पनि पठाउनुहोस्, हामी तिनको समाधान खोज्ने उपाय पनि यहाँ डाक्टर साहबहरूसँग कुरा गरेर खोज्छौँ। त्यसको लागि चाहिँ यहाँले टेलिफोन गर्दा हुन्छ, डाइरेक्ट फोन गर्नुभयो भने पनि हामी त्यो फोन उठाउँछौँ। अनि एसएमएस गर्दा पनि हुन्छ, त्यही नम्बरमा भाइबरमा सम्पर्क गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ। अलिक लामो लेख्नु छ भने कुनै पनि माध्यम यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ आजलाई। शरीरको कुनै पनि अङ्ग सानो र ठुलो हुँदैन, महत्त्वको हिसाबले हरेक अङ्गको उत्तिकै महत्त्व हुन्छ। त्यसैले गर्दा हरेक अङ्गलाई माया गरौँ, समग्र स्वास्थ्यमा ध्यान दिउँ, हेलचेक्राइ नगरौँ। कोरोना भाइरसको यो महामारीको समयमा त हामीले सतर्क हुनु झन् धेरै आवश्यक छ। बाँचिरहे बाँकी काम त्यसपछि गरौँला। स्वास्थ्यमा कहिले पनि हेलचेक्राइ नगरौँ, फेरि पनि आग्रह गर्छौँ। भोलि भेटौँला आजकै समयमा। हस्त, नमस्ते।